नमस्कार, नेपाली साइट.कम न्युजमा स्वागत छ। म तुलसीको। आज मिति 2065 माघ 27 गते, तदनुसार फेब्रुअरी 9 सन् 2009। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साइट.कम न्युजमा। हतियारधारी अज्ञात सशस्त्र समूहबाट प्रहरी चौकी आक्रमण, एक प्रहरीको मृत्यु। नेपाल समाचार पत्र दैनिक लेख्छ, हतियार बिसाएर माओवादी सत्तामा पुगेको एक वर्ष पनि नपुग्दै फेरि माओवादीको उर्वर भूमि प्युठान जिल्लाको स्याउलीवाङमा अवस्थित प्रहरी चौकीमा सशस्त्र समूहले शुक्रबार राति आक्रमण गरेको छ। उक्त आक्रमणमा परी एकजना प्रहरी जवान सुमन जीसीको मृत्यु भएको छ भने प्रहरीसँग रहेको 5 थान राइफल, एउटा सर्टगन, एउटा पेस्तोल र ठूलो परिणाममा गोली आक्रमणकारीहरूले लिएर गएको छ। साथै उक्त आक्रमण कुन समूहले के प्रायोजनको लागि गर्यो भन्ने हालसम्म खुलेको छैन। पत्रकार ऋषि धमला प्रहरीको हिरासतमा। समाचार पत्र दैनिक लेख्छ, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलालाई प्रहरीले गिरफ्तार गरेको छ। प्रहरीले धमलामाथि भूमिगत रूपमा सशस्त्र संघर्षरत समूह रणवीर सेनासँग आबद्ध भई काठमाडौँका विभिन्न ठाउँमा बम विस्फोट अनि व्यापारीमाथि लाखौं चन्दा मागेको आरोप लगाएको छ। साथै प्रहरीले रणवीर सेनाका कमान्डरसित धमलाले गरेको टेलिफोन रेकर्डसम्म सार्वजनिक गरेका छन्। यसैबीच बिहिबार प्रहरीले धमलाको डेरा र रिपोर्टर्स क्लबमा समेत छापा मारेका छन्। दण्डपीडित सेना प्रहरीको आन्दोलन बिना शर्त पुनर्बहाली हुनुपर्ने। माओवादीको द्वन्द्वको समयमा विभिन्न कारणबाट जागिर छोड्न बाध्य भएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका संगठित समूह दण्डपीडित सेना प्रहरी राष्ट्रिय संघर्ष समितिले बिना शर्त आफूहरूलाई सम्मानजनक बढुवासहित पुनर्बहाली गरिनुपर्ने, उचित क्षतिपूर्ति पाउनुपर्ने, जागिर छाडेको मितिदेखि बहाली मितिसम्मको तलब भत्ता र राशन पाउनुपर्ने र घाइते र घाइतेको परिवारले उचित क्षतिपूर्ति पाउनुपर्ने मागसहित आन्दोलनमा उत्रेका छन्।
हामी द्वन्द्वकालमा द्वन्द्वका कारणबाट, द्वन्द्वका विभिन्न कारणहरूबाट हामीले चाहिँ जागिर गुमाउनु परेका साथीहरू हामी 20,000 भन्दा बढी, अहिले करिब करिब हामी 23,000को हाराहारीमा हामी छौँ। उहाँहरूको बिना शर्त सम्मानजनक पुनः चाहिँ पदोन्नति सहितको पुनर्बहाली हुनुपर्छ र हामीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने माग राखेर, चार सूत्रीय माग राखेर हामी सरकारलाई चाहिँ त्यो माग पुरा गराउनलाई दबाब दिइरहेछौँ। हामी आज 15औं दिन चाहिँ धरनामा सिंहदरबार दक्षिण गेटको धरनामा बसिरहेका छौँ र हाम्रो छिटोभन्दा छिटो सरकारले यो मागलाई सम्बोधन गर्नेछ र यदि सम्बोधन गरेन भने देशमा नराम्रो किसिमको चाहिँ एउटा क्षति हुन जानेछ, विकराल परिस्थिति उत्पन्न हुनेछ। किनकि यो तालिम प्राप्त दस्तालाई विभिन्न गुट उपगुटहरूबाट, अराष्ट्रिय तत्त्वहरूबाट चाहिँ चङ्गुलमा फसाउने प्रयासहरू भएको हामीले पाएछौँ। यदि हाम्रो नियन्त्रणभन्दा बाहिर यो फौज गयो भने देशमा अनिष्ट हुनेछ भन्ने मैले चाहिँ चिन्ता पनि लिएको छु।
दुलादुलाईको सामग्रीहरूको प्रदर्शनी। गत बिहिबारदेखि 3 दिनसम्म डाइरेक्सन नेपालद्वारा आयोजित नारी सौन्दर्य प्रदर्शनी काठमाडौँको त्रिपुरेश्वर स्थित नेपालकै सबैभन्दा ठूलो सपिङ कम्प्लेक्स वर्ल्ड ट्रेड सेन्टरमा शनिबार सम्पन्न भएको छ। प्रदर्शनीको उद्घाटन नेपालको प्रथम नायिका भुवन चन्दले गर्नुभएको थियो भने उक्त बेहुलीको श्रृङ्गार प्रतियोगितामा निर्णायक बन्नुभएकी थिइन् वरिष्ठ सौन्दर्यविद कमला श्रेष्ठ। नारी सौन्दर्य प्रदर्शनीमा विवाहका सौन्दर्य सामग्रीहरू प्रदर्शनी एवं बिक्रीमा राखिएको थियो भने पुरानो केही कलाकारहरूको विवाहका तस्बिरहरू समेत प्रदर्शनीमा राखिएको थियो। अबको खबर मनोरञ्जन जगतबाट। गत साता म जोडीले अभिनय गर्ने चलचित्र हाँसिदेऊ एक फेरको एक समारोहको आयोजना गरी शुभ साइत सम्पन्न भयो। गैर आवासीय नेपाली एनआरएनहरूले निर्माण गर्ने यस फिल्मका निर्देशक शिव रेग्मी हुन्। शुभ साइत सम्पन्न भए लगतै पोखराका आसपासका ठाउँहरूमा यसको छायाङ्कन सुरु भइसकेको छ। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको मुख्य भूमिका रहेको छ भने अन्य कलाकारहरूमा सुशील छेत्री, राजवल्लभ कोइराला लगायतका छन्। उक्त मुहूर्त समारोहको प्रमुख अतिथि हुनुहुन्थ्यो डाक्टर उपेन्द्र महतो।
भने आजको समारोहका प्रमुख अतिथि एनआरएन का अध्यक्ष डाक्टर उपेन्द्र महतो सरलाई भने म सिधा माथि मञ्चमा उक्लिदिन अनुरोध गर्दछु। उहाँले यो शीर्षक, चलचित्रको शीर्षक र ब्यानरलाई अनावरण गर्नुहुनेछ। म कलाकार हाँस्देव एक उहाँहरूलाई धेरै धेरै धन्यवाद शुभ मुहुर्तको शुभ सर्ट दिनुभएकोमा। र म आशा
Thank you, Jay. Thank you very much. उपस्थित पत्रकार साथीहरू,
भोको पेटको पहिलो गाँस बन्न सकौँ हामी, भोको पेटको पहिलो गाँस बन्न सकौँ हामी, बटुवाको बास पनि बन्न सकौँ हामी, कति वर्ष बङ्गेर घाँस खेर।
यहाँ मैले उपस्थिति देखिनँ, तर म नाम लिन चाहन्छु आदरणीय दिदी मिथिला शर्माज्यू।
हवस् त, यो साताको लागि साप्ताहिक खबर nepalisite.com न्युजमा यति नै। यदि तपाईहरूका कुनै सल्लाह सुझाव वा समाचारहरू छन् भने हामीलाई nepalisite@gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ। अर्को सातासम्मको लागि बिदा माग्छु। म तुलसी, हेर्दै रहनुहोला nepalisite.com। नमस्कार।